मलाई मन लाग्यो त फुचे मभन्दा जान्ने हुने भन्न पाइन्छ? सकिनँ मैले, यसको उत्तर मलाई ठिकसँग आएन। नेपालको इतिहासमा सबैभन्दा सम्मानित शहीदहरू चाहिँ ती चार नै हुन्। शहीदको आदर्श, राजनीति, राजनीतिको आदर्श, नेता यस्तो केही पनि छैन, यी सबै व्यापारीहरू हुन्। अब तिनै चार शहीद चाहिँ बिचरा राणाकालीन चार शहीदहरूलाई चाहिँ सर्वसम्मत रूपमा एउटा शहीदको दर्जा मान्छेले दिएका छन्। शहीद दिवस औपचारिकता मात्रै हो। शहीदको मर्म, धर्म, मूल्य, मान्यता, प्रतिबद्धता, आदर्श केही पनि छैन यहाँ। अब अहिले आएर शहीद त के भने व्यापारिक विषय बन्यो। अब यी शहीदहरू महान र पवित्र रहेनन्। जब शहीदको नाममा, लडाकुको नाममा, राजनीतिक बन्दीको नाममा भुक्तानी लिइन्छ भने, रकम लिइन्छ भने अब त्यो आदर्श सिद्धिन्छ। त्यहाँ जाँदैमा बवन्डर मचाउनेहरू चाहिँ भैँसी पूजा गर्नेहरूको हल्ला हो।
हो।
आफू चाहिँ भैँसी पूजा गर्ने हुने, अनि क्रिस्चियन चर्चमा गएर चाहिँ ढोग्नु चाहिँ हुने, अनि आफ्नै देशको मन्दिरमा केपी ओलीले व्यक्तिको रूपमा किन जानु नहुने? नेता चाहिँ ठ्याक्कै कमल थापा जस्ता छन् अथवा उपेन्द्र यादव यस्ता छन् नेता।
यादव।
चित्त नबुझिने बित्तिकै तपाईँ मलाई प्रश्न सोध्न लायक हुनुहुन्न ल कमल थापाले भनेको।
डाक्टर साहब, स्वागत छ हजुरलाई एकता टिभीमा।
ल हस्, धन्यवाद।
आज नेपालको इतिहासमा विशेष दिन शहीद दिवस माघ 16 गतेको रूपमा हजुरसँग अन्तरङ्ग कुराकानी गर्दैछु। कसरी बुझ्नुहुन्छ? हजुरले त विभिन्न इतिहास बुझ्नु भएको छ, अलिकति छोटै बुझाइदिनु न दर्शकले बुझ्ने भाषामा चाहिँ। शहीद दिवस र नेता अनि राणा शासन अन्त्य, त्यसपछि लोकतन्त्र, अहिलेसम्म आएको गणतन्त्र कुरा गर्दाखेरि।
अब राणा शासन विरोधी प्रतिरोध चाहिँ संस्थापक राणा जङ्गबहादुरकै पालाबाट सुरु भयो। लखन थापाको विद्रोह भनेको त्यो थियो र लखन थापालाई जङ्गबहादुरले मारेका थिए। उनलाई नै प्रथम शहीद हुन् यस्तो भन्ने पनि प्रचलन छ। त्यसपछि सुखदेव गुरुङ इत्यादि भन्ने विद्रोहहरू पनि भए। अनि चन्द्र शमशेरको पालामा आएपछि चाहिँ मकैको खेती सुब्बा कृष्णलाल अधिकारीले लेखे। उनलाई चाहिँ प्रथम साहित्यिक शहीद भनिन्छ। उनले जेलमै मर्नु पर्यो। मकैको खेतीको भूमिकामा केही राणाहरूको लागि आपत्तिजनक शब्द परेको भन्ने व्याख्या भयो। त्यसपछि सङ्गठित रूपमा चाहिँ भीम शमशेरको पालामा, जो चाहिँ चन्द्र शमशेरपछि राणा प्रधानमन्त्री भए, उनको पालामा चाहिँ प्रचण्ड गोर्खा भन्ने खोल्ने प्रयास भयो। त्यसलाई व्यवहारमा नल्याउँदै राणाहरूले दमन गरे। त्यसकारण त्यो चाहिँ पहिलो राजनीतिक संस्था हो कि भन्ने पनि छ। तर त्यो नखुल्दै राणाहरूले दमन गरेको हुनाले त्यो मान्यता नदिने हो कि भन्ने इतिहासमा त्यस्तो पनि मतहरू पाइन्छन्। अब खड्गमान सिंह बस्नेतहरू, मैना काजी भन्नेहरू त्यो विद्रोहसँग सम्बन्धित हुन् र खड्गमान सिंह बस्नेत चाहिँ 2007 को परिवर्तनपछि मात्रै जेलबाट छुटेर उनी 20 वर्ष जेलमा बसे। सबभन्दा लामो जेलमा बस्ने राजबन्दी खड्गमान सिंह हुन् भनिन्छ। त्यसपछि पहिलो औपचारिक राजनीतिक संस्थाको रूपमा चाहिँ 1936तिर, 35-36तिर चाहिँ टङ्कप्रसाद आचार्यहरूले नेपाल प्रजा परिषदको स्थापना गरे। त्यो चाहिँ नेपालको पहिलो राजनीतिक दल मानिन्छ। त्यसको चाहिँ वैधानिक राजतन्त्रको नायकत्वमा नेपालमा राणा शासन फाल्ने भन्ने स्पष्ट उद्देश्य पनि थियो।
त्यसपछि अहिले आएका नेता र विभिन्न परिवर्तन भए, त्यसैलाई साख राखेर कतिको त्यो कुरालाई नजरअन्दाज गरिएको मानिन्छ त? नेता अहिले आएका विभिन्न आन्दोलन गर्ने व्यक्तिहरू, देशलाई परिवर्तन गर्छु भन्ने व्यक्तिहरूले यसो विचार गर्दाखेरि चाहिँ।
अब त्यसपछि चाहिँ त्यही घटनासँग जोडेर चार शहीदहरूको चाहिँ हत्या भयो। नेपालको इतिहासमा सबैभन्दा सम्मानित शहीदहरू चाहिँ ती चार नै हुन् र आजकै दिन उनीहरूलाई फाँसी दिएको हुनाले आजकै दिनलाई त्यति बेला काठमाडौँ नगरपालिकाले 2007 को परिवर्तनपछि चाहन्छन् 16 साल भयो होला देखि चाहिँ शहीद सप्ताहको रूपमा सप्ताहव्यापी शहीद दिवस मनाउने प्रचलन सुरु भएर आज त्यो दिन परेको छ। प्रथम त म आजको सन्दर्भमा ती महान शहीदहरूप्रति आफ्नो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यसपछि तपाईँले जे सन्दर्भमा सोध्नु भएको छ आजको अभ्यास, नेताहरूको व्यवहार इत्यादि भनेर, तर ती शहीदहरूले जे सोचेर जीवन बलिदान गरेका थिए, हामी त्यो बाटोमा छैनौँ। आज उनीहरूको जीवन व्यर्थ गए जस्तो मलाई लाग्छ।
शहीदको सपना साकार पार्दैछौँ भन्छन् यहाँका नेता कार्यकर्ताहरू भनौँ, पार्टीहरू भनौँ, होइन? त्यसैको शहीदको सपनामा चाउका बोकेर हामी अगाडि बढेका छौँ, उहाँको रगतले चाहिँ हामीलाई सराप छ भन्छन् नि।
अब त्यही त भनेको, अब शहीदको सपना भनेको के हो त्यो बुझ्नु पर्यो। शहीदको सपना भनेको आफ्ना चट्टाबाटा छोरी बुहारी स्वास्नीलाई राष्ट्रपति बनाउनु हो, मालामाल मोज मस्ती, ठुल्ठुला हवेली बिल्डिङ, नयाँ नयाँ गाडी, सुरक्षाको लस्कर लगाएर मोज मस्ती गर्नु हो भने चाहिँ मलाई केही पनि भन्नु छैन। शहीदको सपना भनेको उनीहरूले अवलम्बन गरेको मार्ग र उनीहरूले सोचेका सिद्धान्त र आदर्शहरू हुन् भने चाहिँ हामी त्यो बाटोमा छैनौँ। किनभने अभिव्यक्तिको स्वतन्त्रता र दल खोल्ने स्वतन्त्रता मात्रै शहीदहरूको सपना होइन। अभिव्यक्तिको स्वतन्त्रता र दल खोल्ने स्वतन्त्रता पनि शहीदहरूको एजेन्डाभित्रको विषय त हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा आम नागरिकले गरिबिलो जीवन, खुसहाल, सुखशैल, शिक्षा, स्वास्थ्य, कल कारखाना, उद्योग, भाइ छोरालाई कामको सुनिश्चितता अनि महिलाहरूको दिदीबहिनीहरूको अस्मिताको ग्यारेन्टी, मैले शहीदहरूलाई चाहिँ यसको लागि जीवन बलिदान गर्नेहरू हुन् भनेर मैले बुझेको छु। अब नेताहरूले अर्कै बुझेका छन् भने त मैले केही पनि भन्न सक्दिनँ। हाम्रो बुझाइ र नेताहरूको बिचमा भिन्नता छ भने त मलाई केही पनि भन्नु छैन। यदि मैले यस प्रकारले बुझिराखेको हुँ र यो वास्तविकता हो भने चाहिँ नेताहरू त्यो बाटोमा छैनन्, सजिलै भन्न सकिन्छ। त्यसकारण मैले भनेको के भने शहीदहरूको जीवन व्यर्थमा खेर गयो।
बुझ्नु त किन नबुझेका होलान् र नजान्ने त छैन नेता, तर सबै कुरा बुझेर पनि गर्न नसकेका, नचाहेका, अब गर्न पाइएन, नदिएर गर्न पाएन पनि भन्छन् प्रधानमन्त्रीदेखि नेताहरू। घेराबन्दीमा पारेर पनि यस्तो भएर देश विकास हुन सकेन, शहीदको सपनालाई साकार बनाउन सकेन, म गरिहाल्थेँ नि भन्ने पनि छन्। यी कुराहरू भनेर उम्किन पाउँछन् त?
त्यो उनीहरूको समस्या हो, उनीहरूको समस्या हामीसँग जोडिँदैन, हाम्रो समस्या मात्रै उनीहरूसँग जोडिन्छ। किनभने हामीलाई टेकेर उनीहरू त्यहाँ पुगेका छन्, शहीदलाई टेकेर उनीहरू त्यहाँ पुगेका छन्। उनीहरू के रुनको लागि त्यहाँ पुगेका हुन्? काम गर्न दिएनन् भने अनि जनताको बिचमा आउनु पर्यो नि, हामीलाई काम गर्न दिएनन्, विषय यस्तो पर्यो भनेर पारदर्शी भन्नु पर्यो। काम गर्न दिएनन् भने कुन काम कहाँ कसरी किन गर्न दिएनन् प्रष्ट हुनु पर्यो नि। त्यो चाहिँ नभन्ने अनि रात दिन त्यो कुर्सीमा मात्रै टाँसिरहने, जुन कुर्सीमा कसैले कामै गर्न दिइँदैन र त्यो कुर्सीलाई सार्थक बनाउनै सकिएको छैन भने त्यो कुर्सीमा टाँसिनुपर्ने चाहिँ किन त? जहाँबाट केही काम गर्न सकिँदैन, केही परिणाम दिन सकिँदैन, उनीहरूलाई दुखेसो पनि छ, घेराबन्दी भयो, काम गर्न दिएन, केही गर्न सकेन भने आखिर त्यस्तो कुर्सीमा टाँसिरहनु पर्ने चाहिँ किन त फेरि? जब त्यसले केही नै गर्न सक्दैन भन्ने प्रश्न भयो भने त्यहाँ त्यस्तो के छ त फेरि? त्यो भन्नु पर्यो नि त कि म काम गर्न चाहिँ दिएन तैपनि तलब भत्ता सुविधा छ, अब सुख शैल सुरक्षाको काफिला इत्यादि शान शौकत भएको हुनाले छोड्न चाहिँ मलाई मन पर्दैन, तिनीहरूले काम गर्न नदिएको हुनाले म काम गर्न सक्दिनँ, तर यो सुविधामा चाहिँ म टाँसिरहन्छु कि खुल्लम खुल्ला त्यो भन्नु पऱ्यो नि त। नेताले पनि लाचारी प्रकट गरेर हुन्छ। कुनै चाहिँ सैनिक जत्था सिमानामा लड्न भनेर गयो, उतापट्टिले गोली नै चलाउन दिएन अथवा खतरा भयो भन्ने आधारमा सुतेर बस्न पाइन्छ? ऊ त त्यहाँ सिमाना रक्षा गर्न गइराखेको छ, मैले सकिनँ भनेर चाहिँ रुन पाउँछ उसले? कि मार्नुपर्छ कि मर्नुपर्छ, तर देशको सिमाना उसले रक्षा गर्नुपर्छ, त्यसको लागि ऊ त्यहाँ गइरहेछ। होइन उताबाट गोली चल्ने जस्तो देखियो, बमबारी हुने जस्तो देखियो, ज्यान जाला जस्तो पो भयो भनेर सेनाले उन्मुक्ति पाउँछ? पाउँदैन नि। कोही एउटा चाहिँ पाइलट चाहिँ जहाजमा चाहिँ जहाज उडाइराखेको छ, ठुल्ठुला हुरीहरू आउँछन् माथि, टर्मोइलहरू आउँछन् आकाशमा, के हुने हो अगाडि केही पनि थाहा छैन, चट्याङ पर्छ कि बा, पाइलटले बाटैमा के अरे आफ्नो चालन कर्तव्य परित्याग गर्न पाउँछ? अब मलाई पर चट्याङ पर्ला जस्तो लाग्यो, उताबाट एउटा गिद्दा होला जस्तो लाग्यो, त्यो ठोकेला जस्तो लाग्यो, मैले त हात छोडेँ भन्न पाइन्छ?
नेता डेस्टिनेसन पनि पुग्न कहिल्यै सकेन नि प्रधानमन्त्रीहरू, नेताहरू भनौँ न, अब अहिलेको सरकार पनि बिचैमा यस्तो भइरहेको छ, कहिल्यै डेस्टिनेसन नपुग्ने देखियो।
होइन, उनीहरू डेस्टिनेसन लक्ष्य गरेर हिँडेकै छैनन्, उनीहरू डेस्टिनेसनलाई बहाना बनाएर मोज मस्ती गर्नेमा छन्। यो माउन्टेनरिङ फ्लाइट जस्तो नि, ए माउन्टेनको वरिपरि घुमिरहन्छन् नि, डेस्टिनी नै घुम्नु हो, पुन्न घुम्नु, एयरपोर्टमा आएर ल्यान्ड गर्नु, अनि त्यो शुल्क बापतको रकम चाहिँ गोजीमा हाल्नु, डेस्टिनी त्यो हो, घुमिरहन्छन्।
अब उनीहरू चाहिँ के त, उनीहरूको डेस्टिनी पनि माउन्टेनरिङ फ्लाइटको त बरु एउटा डेस्टिनी कम्प्लिट गरेर ल्यान्डिङ गर्ने फेरि डेस्टिनी त भयो त्यहाँ त।
त्यो त
यिनीहरूको त डेस्टिनीलाई बहाना बनाउने, जस्तो उनीहरू हिजो के भन्थे भने सुविधाको बहुमत नहुनु नै समस्याको जड हो, हामीलाई 2/3 दिनुहोस्, जनतालाई हामी माग बमोजिमको सम्पूर्ण उपलब्ध, यही भने होइन भयो त। अहिले जब नहुने बित्तिकै डेमोक्रेसीमा हामीले बाधा गरे अनुसार गर्न सकेनौँ, क्षमा पाऊँ, हामी पन्चिन्छौँ, हामीलाई माफ गर्नुहोला। यो हो नि इमान्दारिता राजनीतिमा त। जस्तो मलाई एउटा प्रश्न सोध्नुभयो, सबै कुरा गर्नुभयो, मैले झगडा गरेर मुख छोडेर हुँदैन नि, सकिनँ मैले, यसको उत्तर मलाई ठिकसँग आएन। अथवा मैले एउटा कुरा भने, तपाईँले यो भन्नुभयो, मेरो स्रोतमा त यो छ डाक्टर साहब, हजुरले यो के आधारमा भन्दै हुनुहुन्छ, यसको स्रोत के हो भनेपछि मैले भन्नु परेन। मलाई मन लाग्यो त फुचे मभन्दा जान्ने हुने भन्न पाइन्छ। बाबु यो यसका विभिन्न फेरि स्रोत त फेरि विभिन्न हुनसक्छ नि, जस्तो लखन थापा पहिलो शहीद हो कि होइन भन्नेमा डिबेट छ। तपाईँले त जङ्गबहादुरको प्रथम शहीद चाहिँ लखन थापालाई भन्नुभयो, कसै कसैले त लखन थापालाई पहिलो शहीद त मान्दैन, अरू नै प्रथम शहीदहरू छन्, कसरी प्रथम शहीद भन्नुभयो?
मान्दैन।
तपाईँ हाम्रो बिचमा चाहिँ डिबेट भयो। अब यहाँ त लडाइँ गरेर साध्य हुँदैन नि। ल मेरो स्रोत चाहिँ यो हो, तपाईँको स्रोत चाहिँ यो रहेछ, स्रोत अनुसार पनि मान्छेले चाहिँ बेग्ला बेग्लै विचारहरू व्यक्त गर्छन्। यति हो नि भन्ने कुरा त। अब यसैमा लडाइँ गर्ने त हामीले, यसैमा चाहिँ एउटा दिग्भ्रम खडा गरेर पत्रकारले मलाई बोल्नै दिएन भनेर कमल थापा जस्तो जुर्को उठ्ने नेता चाहिँ ठ्याक्कै कमल थापा जस्ता छन् अथवा उपेन्द्र यादव यस्ता छन् नेताहरू।
यादव।
चित्त नबुझिने बित्तिकै तपाईँ मलाई प्रश्न सोध्न लायक हुनुहुन्न ल कमल थापाले भनेको के हो तपाईँ लायक नालायक भनेको? त्यसो भने म पनि त लायक हुनु पर्यो होला र उत्तर दिनलाई। पत्रकारले त्यो भन्न सक्दैन त। तर नेतालाई के लाग्छ भने उनीहरूले जे सोचेको छ त्यस्तो मात्रै प्रश्न सोध्नुपर्छ र उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ ग्लोरिफाई गरिदिनुपर्छ। पत्रकार भन्नेको काम त्यो हो भन्ने नेपालका नेताहरूको बुझाइ चाहिँ ठुलो भ्रम हो नि।
नेताहरूको
पत्रकारले त दाहिने देब्रे तल माथि के के उसलाई कुनै यो त भक्ति गुणगान गाउने फोरम होइन नि पत्रकारिता भने त। त्यो भएको हुनाले नेपालका राजनीतिक दलहरू पनि गर्छु भनेर शहीदको सपना साकार पार्छौँ भनेर, सुशासन र समृद्धि दिन्छौँ भनेर, अझ यिनीहरूको कुरा गर्ने हो भने त सर्वहारा मजदुरहरूको, किसानहरूको, न्यूनवैतनिक कर्मचारीहरूको, अनि बेरोजगारहरूको, विस्थापित, बेपत्ता, अङ्गभङ्ग, यी सबैलाई चाहिँ साधारण स्रोतसँग जोड्छु यो भनेर नै उनीहरू सत्तामा गइराखेका छन्
त्यही त शहीद पनि विभिन्न प्रकारले भए, जस्तै जनआन्दोलन 62-63को भयो, मधेस आन्दोलनका शहीदहरू, त्यो पछिका फरक फरक धारका पोलिटिकल पार्टी नेताहरू छन्, मधेसका कुरा, जनआन्दोलनका कुरा, अरू शहीदका कुरा, त्यो हिसाबमा सबै कुरा हेर्दाखेरि कुन नेता र कुन पार्टीले कुन क्षेत्रसँग सम्बन्धित शहीदको सपना साकार पार्दैछन् त भन्ने कुरामा त जनता पनि अन्यल छ, नेता पनि हजुरले भने जस्तै अझै पनि कहीँ पनि फिक्स्ड छैन।
होइन। अब जस्तो साहित्यिक शहीद हुने भएन, धार्मिक शहीद हुने भयो, क्षेत्रीय शहीद हुने भयो, भाषिक शहीद हुने भयो, महिला शहीद हुने भए, महिला कजको लागि जीवन बलिदान गरे भने त महिला शहीद हुने भए, जातीय उन्मुक्तिको लागि, जातीय स्वत्वको लागि जीवन बलिदान गरे भने जातीय शहीदहरू पनि हुने भए, शहीदहरूको चाहिँ उन्मुक्तिको लागि कसैले जीवन बलिदान गर्यो भने दलित शहीद पनि हुने भए, सबै शहीदहरू हुने भए नि त। ती सबै शहीदहरू शहीद नै हुन्। तर यहाँ चाहिँ के भयो भने शहीद भन्ने विषयलाई पनि जसरी राजनीतिलाई व्यवसायीकरण गरियो, शहीद भन्नेलाई पनि त्यसरी नै व्यापारीकरण गरियो र शहीद भन्नुको मतलब चाहिँ पैसासँग लगेर जोडियो। र के गरियो भनेदेखि शहीद भन्ने बित्तिकै 10 लाख दिने भन्ने सरकारी नियम भयो।
10 लाख दिने
अनि ससुराली गएको मान्छेलाई पनि राजनीतिक दबावका भरमा चाहिँ शहीद घोषणा गराउने र 10 लाख रुपियाँ हत्याउने, त्यो पनि शहीद परिवारले पाउँछ कि पाउँदैन थाहा छैन, नेताकै गोजीमा अथवा पार्टीको खातामा पुग्छ भनेर पनि मैले सुनेको छु।
शहीद बन्ने।
त्यसपछि यो शहीद भन्ने चिज चाहिँ सस्तो भयो। अझ माओवादीले त सायद 8,000लाई शहीद घोषणा गरेको छ। अब माओवादी द्वन्द्वका बेला 17,000 जतिको ज्यान गएको भन्ने छ, त्यो चाहिँ ज्ञात सङ्ख्या भयो 17,000।
ज्ञात सङ्ख्या अज्ञात
अब अज्ञात कति छ के छ त्यो भन्न सकिँदैन। 17 मध्ये 5 को हत्याको जिम्मेवारी मेरो भनिरहेछ प्रचण्डले।
प्रचण्ड।
अब 12 बाँकी रह्यो। 12 समष्टिमा चाहिँ यो 17 मध्येको 8लाई चाहिँ यिनीहरूले शहीद घोषणा गरेर जनही 10 लाख लिई पनि सके। अब अहिले आएर शहीद त के भने व्यापारिक विषय बन्यो। अब यी शहीदहरू महान र पवित्र रहेनन्। जब शहीदको नाममा, लडाकुको नाममा, राजनीतिक बन्दीको नाममा भुक्तानी लिइन्छ भने, रकम लिइन्छ भने अब त्यो आदर्श सिद्धिन्छ। जस्तो 46-47 साल परिवर्तनको लगत्तै पनि जम्मा यिनीहरूले राजनीतिक पीडितको नाममा जम्मा यिनीहरूले 13 करोड जति बाँडे। त्यसमा 10 करोड काङ्ग्रेसवालाले खाए, 3 करोड नेकपावालाले खाए। त भनेपछि यिनीहरूसँग कुनै राजनीति, विचार, सिद्धान्त है, अब राजनीतिक पीडितको नाममा, शहीदको नाममा त 8,000लाई त शहीदै भनिहाले, जनै 10 लाख दिइहाले।
शहीदका नाममा 10 लाख दरले
जनमुक्ति सेना भन्नेमा 20, 25, 30 अरब कति हो ती पनि बजाइहाले। सबले जनही पैसा असुलेको छ यिनीहरूले। सब कोही पनि नेपालमा अब राजनीतिक आदर्शमा छैन। किनभने नेताहरूले पनि फेरि स्वास्थ्य उपचारको नाममा यो 10 वर्षमा मात्रै उनीहरूले 5 अरब जति लिइसकेको छ र प्रधानमन्त्रीले मात्रै चान्चुन 31 करोड एक्लैले लिइसकेको छ।
करोड
उनीहरू 1 रुपियाँ पनि आफ्नो गोजीबाट उपचार गर्दैनन्। सम्पूर्ण यिनीहरूको उपचार खर्च राज्यले नै बेहोर्छ, चाहे त्यो एमपी होस् कोही होस्। अझ तिनका चट्टाबट्टा वरिपरि घुम्ने सम्पूर्णले राजनीतिक निर्णय गराउँदै मन्त्री परिषदबाट झ्याम्की झ्याम उनीहरूले रकम लिइरहेको। त्यस कारण नेपालमा शहीद भन्ने, शहीदको आदर्श, राजनीति, राजनीतिको आदर्श, नेता यस्तो केही पनि छैन, यी सबै व्यापारीहरू हुन्। अब तिनै 4 शहीद चाहिँ बिचरा राणाकालीन 4 शहीदहरूलाई चाहिँ सर्वसम्मत रूपमा एउटा शहीदको दर्जा मान्छेले दिएका छन्। शहीद दिवस औपचारिकता मात्रै हो, त्यो पनि खालि देखावा मात्रै हो। झापाका 4-5 शहीदहरूको शहीद स्मारकमा अस्ति म त्यो सुखानीमा गएको पनि थिएँ। यस्तो अस्तव्यस्त र फोहोरी छ कि त्यहाँ त पिकनिक स्थल बनाएको रहेछ त्यसलाई।
झन् पिएमकै जिल्ला
पिएमकै जिल्ला, फेरि व्यवसायीकरण चाहिँ गर्ने, अर्को शहीद पार्क भन्ने र एउटा त्यहाँ सालघारी भने क्या अरे त्यो ठाउँमा चाहिँ उनीहरूले फेरि व्यवस्थित शुल्क लिँदा रहेछन्। फेरि त्यहाँ व्यवसाय गर्ने शहीदको नाममा पैसा कमाउनेमा त रेडी छन् फेरि उनीहरू, जेसुकै होस् त्यहाँ।
जस्तो सुकै अवस्थाबाट पनि
तर जो खास उहाँ शहीद स्मारक हो त्यहाँ चाहिँ बिचरा भैँसीको गोठ जस्तो। त्यस कारणले शहीदको मर्म, धर्म, मूल्य, मान्यता, प्रतिबद्धता, आदर्श केही पनि छैन यहाँ। राजनीति भनेको त एउटा आदर्श हो नि त। त्यसै शहीदले हिजो बलिदान गरेका हुन् र त्यसै मान्छेले ज्यान फाल्दो। भाइले सानो एउटा अहिले 1 पोइन्ट रगत मागोस् त कसैले दिइन्छ?
सोच्ने बाध्य हुन्छ।
1 पोइन्ट रगत, अनि उसले त ज्यान दिइरहेछ, ख्यालठट्टा हो।
परिवारका कुरा त्यसपछिका होइन।
त्यसपछि बिचरा कसैको चाहिँ के भनेदेखि कोही चाहिँ जस्तो पहिलो चाहिँ विद्यार्थी भनौँ न, अब पहिलो त अब गङ्गालाल नै भइहाले। गङ्गालाल पछि 2007 को परिवर्तन पछिका पहिला युवा सहित चाहिँ चिनिया काजी 12-13 वर्षका थिए होला। 12-13 वर्षको चाहिँ बच्चाले त्यहाँ अमरत्व प्राप्त गरिराखेको छ। अरू उमेर अनुसारको होला, कोही के होला, परिवारहरू चाहिँ आश्रित के हुन्छ ल भन्नु त। परिवारको मुख्य मान्छे शहीद हुने बित्तिकै अनि उसँग सम्बद्ध परिवारजनको के हुन्छ त? आर्थिक अवस्था के हुन्छ, राजनीतिक अवस्था के हुन्छ, सांस्कृतिक अवस्था, सामाजिक अवस्था के हुन्छ? कस्तो एउटा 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 काली लाग्दो एउटा क्षण हुन्छ त त्यो। भनौँ त हामी नै, मै 13 वर्षको मेरो बुवा बित्नुभयो, मेरो आमा चाहिँ 42 वर्षको हुनुहुन्थ्यो। 42 वर्षको मेरोमा आमा विधवा हुनुभयो, 10 जना छोराछोरी थिए। आमाले अर्को 42 वर्ष चाहिँ एकल महिलाको रूपमा जीवनयापन गर्नुभयो।
त्यो जमानामा
त्यो कस्तो भयो होला त ल त्यो 42 वर्ष। छोराछोरीलाई पहिला त डेभलप गराउनु पर्यो, घरबार धान्नु पर्यो, ऋणधन के हो, बिहा बटुलो त्यत्रो 10-10 जनाको, त्यसपछि बुहारीहरू आउने भए त्यहाँबाट कचिङ्गल उठ्ने भयो, नाति नातिनाहरू हुने भए, कसरी झेल्नु होला त आमाले?
ठुलो परिवार।
यो त अब मेरो एउटा मध्यमवर्गीय परिवार भएको हुनाले कुनै किसिमले हामीले धान्यौँ, आमाले सुख दुःख जीवनयापन गर्नुभयो। शहीदको यहाँ उहाँ चाहिँ 18 वर्षमा लोग्ने छोडेर गयो होला। हसिना देवी जो गङ्गालालकी धर्मपत्नी केही वर्ष अगाडि मात्रै बितिन्, कसरी जीवनयापन गरिन् होला त उनले? अरू परिवारजनको अवस्था के होला त? माओवादीकै 17,000को कुरा छ, कसरी जीवन गुजारिहाल्छ छोराछोरीले? के पढिराखेका होलान् त? खोइ त राज्यको नीति, प्रष्ट एउटा नीति हुनु पर्यो। शहीदको सपनालाई साकार बनाउने भन्नु पर्यो, शहीद पार्कहरूलाई व्यवस्थित बनाउनु पर्यो, उनको चाहिँ एउटा व्यक्तित्वलाई चाहिँ प्रकाशमा ल्याउने एउटा पद्धति हुनु पर्यो। तब न शहीदको बलिदानको अर्थ रहन्छ, त्यसको गरिमा रहन्छ, त्यसको गौरव रहन्छ। त्यो परिपाटी छैन र त्यो चिज अहिलेको पिँढीलाई हामीले चाहिँ झकझक्याउने एउटा माध्यमको रूपमा प्रयोग गर्नुपर्छ। र अहिलेको पिँढीले पनि, म चाहिँ गएको वर्ष चाहिँ नर्थ कोरिया गइरहेको थिएँ, किम इल सुङको जन्मस्थलमा भ्रमण गर्न लगेँ हामीलाई। एउटा ठुलो जङ्गलमा किम इल सुङको घर हो यो भनेर भन्थे, यहीँ किम इल सुङको जन्म भएको भन्थे, त्यहाँ लगेँ। अनि त्यहाँ किम इल सुङको शालिग पनि रहेछ। अब हामी जङ्गलमा घुमिरहेको थियौँ, थाक्यौँ, अनि त्यो किम इल सुङको शालिगको मुनि थचक्क बसेँ म। परबाट सेक्युरिटी कुदेर आयो, he is our president and you are sitting here, what is this भन्थ्यो। मलाई लज्जा जस्तो बोध भयो। ठुलो मान्छेलाई सम्मान गर्नुपर्छ, शहीदलाई सम्मान गर्नुपर्छ, शहीदलाई मान्नुपर्छ भने संस्कारै छैन हामीलाई। अब शहीद पार्कमा ऊ त्यो शहीद पार्क त बाबुरामले त भत्काउनुपर्छ भनेको थियो एकपल्ट। फेरि अनौठो छ हाम्रो शहीद मान्ने विधि पनि। जसको लालमोहर लागेर शहीदको चाहिँ हत्या भएको छ त्यसैलाई शहीदहरूको टाउकामा लगेर फेरि राखिदिएको हुन्छ। हामी पनि मान्छे फेरि अनौठा छौँ, त्यो मिल्नै नमिल्ने कुरा हो। त विदेशीहरू पनि छक्क पर्छन् अरे, king also martyrs in your country भन्छन् अरे त्यो देखेर। त के बुद्धिले त्यहाँ लगेर चाहिँ चार शहीदको टाउकामा राजा त्रिभुवनको चाहिँ शालिग राखिदिए, त्यो म बुझ्दिनँ, अलिकति नमिल्ने चाहिँ देखिन्छ। तर अब हामीले त राखिसक्यौँ नि त, राखिसक्यौँ। बाबुरामले त्यसलाई भत्काउँछु भने कमल थापा अघि सरे, ल त भत्काइ हेर भनेर चुप लागे उनी फेरि।
भत्काउनुपर्छ भने
त्यस्ता विकृति बढ्दै बढ्दै काहीँ चाहिँ महेन्द्रको शालिग तोड्छन्, काहीँ वीरेन्द्रको शालिग तोड्छन्, काहीँ पृथ्वीनारायण शाहको शालिग तोड्छन्।
पृथ्वीनारायण शाह
जसले चाहिँ यो देशको आविर्भाव गरायो, जसले यो देशको परिकल्पना गर्यो, त्यसैको तस्बिर थुक्नु, शालिग तोड्नु भनेको त हाम्रो चेतना के रहेछ भन्ने पनि बुझियो।
कसले सिकाएर गर्छन् नेपाली नेता र यो केही बुझ्छु भन्ने, केही गर्छु भन्ने मान्छेले कि आफै पागल पनि हुने हो कि हो यो? कहिले चेन्ज नहुने?
होइन यो त कस्तो भयो भने अघि मैले भने नि त्यो के हो भनेर हामीले शिक्षा दीक्षा नै गर्न सकेनौँ। शहीदको गरिमा र गौरव आजको पिँढीलाई सिकाइदिनुपर्छ। अघि मैले भने शहीद के हो त भनेर। भारत जस्तो अहिले पनि कतिपय भारतीय चाहिँ गीत सङ्गीतहरूमा शहीदको प्रसङ्ग आयो भनेदेखि म नै भावुक हुन्छु, किनभने त्यो यस्तो प्रकारले चाहिँ त्यसको कोरियोग्राफी यस्तो किसिमले त्यहाँ मिलाइराखेको हुन्छ कि मान्छे द्रवीभूत हुन्छ। अब त्यो परिपाटी हामीसँग भएन कि
बाबुरामले नबुझ्ने भन्ने कुरा त हुँदैन,
होइन। बाबुराम त अब एउटा होइन, बाबुराम चाहिँ अलिकति बाबुराममा समष्टिमा नेपाली इतिहास, राष्ट्र निर्माणको प्रक्रिया, सामाजिक नियमहरूलाई बुझ्ने बाबुरामको जुन एउटा पद्धति छ, त्यो पद्धतिको समस्या हो क्या यो चाहिँ।
एउटा इक्जाम्पल क्या।
अब कसरी संसारका मुलुकहरू कसरी बनेका हुन्छन् र ती मुलुक बनाउँदाखेरि राजाहरूको के भूमिका हुन्छ भन्ने मूल्याङ्कनको जुन पद्धति हो, त्यो पद्धतिमा रहेको त्रुटिले यस्तो भएको क्या। जस्तो भारत कसरी बनेको त, भारत पनि त आखिर 500-700 राज्यहरूको एउटा खण्ड थियो भारत, अलग अलग राज्यहरू थिए त्यहाँ। ब्रिटिसले एकपछि अर्को जित्ने क्रममा विशाल भारतको निर्माण भएको छ। भनेपछि औपनिवेशीकरणको प्रक्रियामा भन्नु पर्यो विशाल भारतको निर्माण भएको छ। अब रसिया कसरी बन्यो, जर्मनी कसरी बन्यो, इटाली कसरी बन्यो, युके कसरी बन्यो, अनि नेपाल कसरी बन्यो, हेर्नुपर्ने त्यहाँ हो नि। अब त्यो हेर्ने, त्यसलाई हेर्ने र व्याख्या गर्ने पद्धतिमा बाबुरामको काहीँ न काहीँ अब के भन्ने त्यसलाई भिन्न दृष्टिकोण भनौँ कि
अझ किन त बाबुराम प्रचण्ड त उहाँहरू सबभन्दा बढी शहीद बनाउने हुने उहाँको एक्टिभिटिजले गर्दा भएकोले गर्दा आजको दिन कसरी सम्झिन्छन् त प्रचण्ड बाबुराम जस्ता मान्छेले? भनौँ न एउटा चाहिँ इमेजिन
होइन, उनीहरूको त प्रश्नै छ, उनीहरू आफ्नो पार्टी आफ्नो विचारको लागि जीवन बलिदानहरू गर्नेहरूलाई होइन, उनीहरू आफ्नालाई मात्रै शहीद भन्छन्।
कति घाइते छन्, अझै पनि उठ्न सकेका छैनन्
उनीहरू त, उनीहरूको त दृष्टिकोण, उनीहरू हरेक कुरा उनीहरू वर्गीय दृष्टिकोणबाट हेर्छन्। आफ्नो विचार, आफ्नो वर्ग, आफ्नो सिद्धान्तको लागि जीवन बलिदान गर्नेलाई उनीहरू शहीद भन्छन्, बाँकीलाई उनीहरू शहीदको कोटीमा राख्दै राख्दै।
कि जनयुद्ध बिर्सेर बाबुराम उता गइसकेका हुनेको अब अहिले जसपातिर होइन।
अब त्यो चाहिँ बाबुरामले जीवनभर उत्तर दिनुपर्ने प्रश्न हो। दुनियाँका छोराछोरीलाई जनयुद्धमा लगेर मारे, अब आफू चाहिँ मधेसवादीमा गएर चाहिँ आबद्ध भए। अब किनभने मधेसवादी र माओवादीको बिचमा त कुनै तालमेल नै छैन। मधेसवादीले सबभन्दा घृणा गर्ने आन्दोलन भनेको माओवादी हो।
माओवादी।
अब त्यही मधेसवादीको कित्तामा गएर बाबुराम जोडिएका छन्। त बाबुरामको व्यक्तित्वमा आएको, बाबुरामको राजनीतिमा आएमा त आएको ठुलो विरोधाभास हो नि यो त। त्यो चाहिँ छलफलको अर्कै पाटो भयो, तर बाबुरामको वास्तविकता चाहिँ त्यही नै हो।
प्रचण्डको पनि अहिले आएर हेर्दाखेरि त उहाँलाई साथ नदिएर यस्तो भएको छ कि उहाँको वास्तवमा प्रचण्ड पथ भएर अहिले यत्रो धेरै शहीदकै दिवस भएकोले गर्दा शहीद उहाँले सम्झिने कुरा कहिलेकाहीँ भावुक पनि हुनुहुन्छ उहाँ, होइन? यो अहिलेको राजनीति र प्रचण्डमा के र शहीद यसको कोरिलेसन चाहिँ के?
होइन, यो त अब यो शहीद दिवस भनेपछि त यो दशरथ चन्दहरूको शहीद दिवस हो, यो 4 शहीदहरूको विषय हो यो, होइन? कि राष्ट्रले आम सहमति गरेर सम्पूर्ण शहीदहरूलाई आजैको दिनमा एउटा राष्ट्रिय पर्वको रूपमा स्मरण गर्ने भन्ने त्यो निर्णय के गर्नु पर्यो। होइन भने यहाँ त अघि मैले भने नि पार्टीको शहीद छ, भाषाको शहीद छ, धर्मको शहीद छ, जातिको शहीद छ, लिङ्गको शहीद छ, आफ्ना शहीदहरू छन् र सबैले आफ्ना शहीदहरूलाई जन्म जयन्तीको रूपमा मनाउनु पर्यो। कसैको शैक्षिक शहीद, अघि मैले भने साहित्यिक शहीद, हाम्रो कृष्णलाल अधिकारीको मैले कुरा गरेँ, प्रथम साहित्यिक शहीद मानिन्छ उनलाई, त त्यो त प्रचलन हुन्छ। र यस्तै प्रकारले अरू अरू पनि आफआफ्नो हिसाबले राजनीतिक, मैले भने प्रथम चाहिँ सबभन्दा लामो जेलमा बस्ने राजनीतिक बन्दी भनेर हाम्रो खड्गमान सिंहको नाम लिएँ। मोहनचन्द्र अधिकारीलाई पनि हिजो चाहिँ नेपालको नेल्सन मण्डेला भन्थे, सब लामो अवधि जेलमा बस्ने राजबन्दी थिए, 7 सालको परिवर्तन यताका। त यो प्रचण्डवाला भए ठाउँमा आउँदाखेरि प्रचण्डहरूले यो दिवसलाई चाहिँ औपचारिकताका लागि मनाए भने म भन्न सक्दिनँ, होइन भने उनीहरूको जनयुद्धका आफ्नै शहीदहरू छन्, उनीहरू ती शहीदप्रति श्रद्धावान छन्। फेरि हामी ती शहीदहरूप्रति चासो राख्दैनौँ। काङ्ग्रेसले माओवादी शहीदप्रति त कुनै चासो लाग्दैन होला, एमाले पनि राख्दैन होला।
राख्दैन
अब केपी ओलीले नै माओवादी जनयुद्ध भनेको त फर्सी, कुहिएको फर्सी हो भन्थे।
केपी ओलीले
अब कुहिएको फर्सीसँग जोडिएकालाई शहीद मान्ने भन्ने त विषय नै आएन। त्यसो भने सुखानीका शहीदलाई फेरि प्रचण्डले बिग्रेको भैँसी भन्ने होला। त्यस कारणले अघि मैले भने कि सम्पूर्ण शहीदहरूलाई एक ठाउँमा राख्नु पर्यो र शहीदका मापदण्डहरू निर्धारण गर्नु पर्यो। यो भयो भने मात्रै शहीद हुन्छ र बाँकी चाहिँ अर्कै हिसाबले मूल्याङ्कन गर्नुपर्छ भन्ने कि त्यो परिपाटी हामीले अगाडि ल्याउनु पर्यो। होइन भने त अब यहाँ शहीद भनेको त एउटा व्यापारिक विषय बन्यो। अघि मैले भने नि, मैले यता सुनेको यता गाउँतिर कता त त्यस्तै चाहिँ यस्तै सोझो साझो एउटा मान्छे लगेर चक्काभित्र हालिदिने, अनि चक्का जाम गर्ने, अनि चक्का जाम गरेर चाहिँ नि शहीद घोषणा गर्न लगाउने, अनि 10 लाख झार्ने, अनि त्यो पीडितलाई 1 लाख दिने, 9 लाख गोजीमा हाल्ने, त्योसम्म गर्छन् भनेर मैले सुनेको छु।
घोषणा हुने हो
अब त्यो भएपछि त शहीदको माखोल उडेन भनेपछि जस्तो भनौँ न, सब राजनीति सबैले पैसा लिएको छ क्या यिनीहरूले, स्वास्थ्य उपचारको नाममा, पदको नाममा, राजनीतिक पीडितको नाममा, शहीदको नाममा, बेपत्ता अङ्गभङ्ग विस्थापितको नाममा सबले जनै चाहिँ शुल्क लिइरहेछ।
अङ्गको
मलाई लाग्छ यो 4 शहीद बाहेक अरूले कुनै न कुनै रूपमा चाहिँ त्यो एउटा बलिदानलाई दुरुपयोग गरेको होला।
अरूबाट
या परिवारजनले त यहाँ अहिले के छन् भने प्रतिष्ठानहरू खोल्ने, अनि त्यो प्रतिष्ठान खोलेर त्यो प्रतिष्ठानका माध्यमबाट पछि कमाउने। एउटा ठुलो प्रतिष्ठान थियो यहाँ, एउटा पुस्तक शीर्षकमा मात्रै 9 लाखको बिल बनाउने हात यिनै हुन् भनेर एउटा प्रेस मालिकले मलाई 9 लाखको नक्कली बिल,
नक्कली बिल।
ठुलो प्रतिष्ठान छ नेपालको। त त्यो तरिकाले यिनीहरूले राज्यलाई लुटेको हुनाले मान्छेले शहीदलाई शहीदको रूपमा मान्छ जस्तो पनि मलाई अब लाग्दैन नेपालमा। पैसा लिसेको कसरी शहीद हुन्छ? पैसा लिसेको कसरी राजनीति हुन्छ? अब राजनीति पनि अघि भने नि काङ्ग्रेसले 10 करोड लियो, एमाले 3 करोड लियो, सानो यो जनमोर्चा टाइपकाले पनि सानोतिनो पैसा लिइराखेको छ। त्यही मध्ये एउटा 75 लाख हो कि हजार कति हो, यिनै केपी ओलीले पनि लिएका थिए। त्यो बेला ठुलो विवाद भयो, त्यो पैसा फिर्ता गरिदिएँ पनि भने। जनै एक एक पाइ पाइ लिएको छ कि यिनीहरूले। त भनेपछि त न राजनीतिको यहाँ मर्म छ, न चाहिँ यहाँ शहीदको चाहिँ सम्मान छ, न यहाँ नेताको केही पनि छैन नि। कसैले कसैले मान्दै मान्दैन नि। अहिले काहीँ पब्लिक जाउँ, मै ठाउँ ठाउँ गइरहेको हुन्छु, बरु मलाई मान्छेले चाहिँ सोधपुछ गर्छन् होला, नेताको त्यो स्थिति छैन। किनभने यिनीहरू घृणित मान्छे रहेछन्, यिनीहरूले यो जम्मै स्वास्नी छोरीको लागि, बुहारीको लागि, पैसाको लागि गरेको रहेछ भन्ने कुरा त अब मैले होइन भने पनि त्यही देखिन्छ।
त्यही त हजुरले बेलामा भन्नुहुन्छ नि, म जस्ता मान्छेले देश हाँक्यो भने त केही हुन्छ न हुँदैन भनेर अलिअलि आउनु थालेको छ। यो अलिकति बौद्धिक वर्गमा त्यस्तो आउनु झल्किन थालेको हजुर जस्ता व्यक्ति।
होइन, त्यो त अब यो नेतृत्वबाट केही हुँदैन, वैकल्पिक नेतृत्वको खोजी गर भनेको मैले हो। मलाई बनाऊ केही पनि छैन, तर मलाई तिमी बनाउन मन्जुर छैनौ भने कि तिमीले यो अकर्मण्यतालाई सहनुपर्छ, होइन भने विकल्पको खोजी गर्नुपर्छ। मैले भनेको यो हो। यो नेतृत्वबाट चाहिँ नेपाल र नेपालीले पार पाउँदैन, यो चाहिँ लेखेर राखे हुन्छ। जसले छोरी बुहारी स्वास्नी बनायो तिनीहरू नेतै हुन सक्दैनन्। त्यो त बाबा त्यति त लोक लाज उहिले जस्तो भने त्यसो भने राजाका पालामा राजाले चाहिँ 30 वर्ष शासन गरे, 30 वर्ष आफ्नो भाइलाई प्रधानमन्त्री बनाए, ज्वाइँलाई प्रधानमन्त्री बनाइदिएको भए कसैले किन भन्थ्यो होला त? तर लोक लालच हेरेर न उनले सूर्यबहादुरहरूलाई प्रधानमन्त्री बनाए। नभए एउटा धनकुटाको एउटा लुवागेलाई ल्याएर चार चारचोटि प्रधानमन्त्री बनाउनुको के अर्थ हुन्थ्यो, जो अहिले सबभन्दा ठुलो गणतन्त्रवादी छ? राजाले सबभन्दा ठुलो गणतन्त्रवादीलाई प्रधानमन्त्री किन बनाउनु पर्थ्यो? लोकलज्जाको लागि त हो नि। मेरो व्यवस्था पनि डेमोक्रेटिक हो, मेरो व्यवस्थामा पनि जनताका प्रतिनिधि निर्वाचित भएर आउँछन्, यहाँ पनि चाहिँ लोकतान्त्रिक अभ्यास हुन्छ।
आउन्।
राजाले मात्रै मोज गरेको होइन, प्रधानमन्त्रीको लागि पनि प्रधानमन्त्री निवास चाहिन्छ भनेर त्यत्रो बालुवाटार जोडे। हेर त अहिलेकाले के अलिकति लाज लाग्दैन बाबु तपाईँहरूलाई पनि? दिमागमा तरङ्ग आउँदैन मैले यस्तो भन्दा? हेट भने चाहिँ लाज लाग्दैन भन्नु त?
एकदम लाग्छ।
त्यस्तो पनि गर्ने हो। अब त्यही विचलन गर्नेलाई कसैलाई न्यायाधीश बनाइदिइराखेको छ, कसैलाई मन्त्री बनाइदिइराखेको छ, कोही राजदूत भइरहेको छन्, उल्टो ठुलो आदर्शको कुरा छन् उनीहरू, विज्ञप्ति पनि निकाल्छन् त्यस्ता फटाहरू पनि। मैले त्यो कुरा ढङ्ग्याइदिन खोजेको र ढङ्ग्याउँदै मैले के भनिदिन खोजेको भने यिनीहरूले यिनीहरूलाई संरक्षित गरेको हुनाले यिनीहरूले यो अपराध गरिराखेका छन्। जस्तो भनौँ न, अब अहिले त्यही विष्णु पौडेल बालुवाटारमा जोडिएका छन् होइन त, तिनैलाई चाहिँ यिनले मन्त्री बनाइरहेछ भनेपछि बालुवाटार विचलन गर्ने प्रधानमन्त्री केपी ओली हुन् किन नभन्ने?
मन्त्री बने।
अब फेरि केपी ओली उनलाई चाहिँ त्यहाँ लगेर मन्त्री बनाए, माधव कुमार नेपाल, के के जाति, लीलामणि पौडेल सौडेल भन्नेहरू पनि त्यति बेलाका जवाबदेही कर्मचारीहरू भएको हुनाले तिनीहरूलाई धम्क्याउनको लागि फाइल खोलिदिन्छु फाइल खोलिदिन्छु भनेर त्यसलाई एउटा चाहिँ के पोलिटिकल भेन्डेटा बनाउनको लागि उनीहरू चाहिँ यस्ता विषयहरूलाई फेरि आफ्नो राजनीतिक फाइदाको लागि दुरुपयोग गर्ने। त यो जुन पद्धति हामीले अवलम्बन गरेका छौँ, किन त भन्दा यो नेतृत्व नै होइन, यो व्यावसायिक वर्ग हो। व्यापारी वर्गले चाहिँ आफ्नो फाइदाको लागि चामलमा ढुङ्गा मिसाउँछ, पेट्रोलमा डिजेल मिसाउँछ, डिजेलमा मट्टीतेल मिसाउँछ। त्यतिले नपुगेर हो जस्तो अस्ति कोभिडमा जुन यो मेडिकल वेपनसँग जोडिएका सामग्रीहरू थिए, 3000मा पाइने सामग्री 12,000मा बेच्ने चाहिँ सुलभ अग्रवाल भन्ने नेपालको सबभन्दा ठुलो धनी साहु पक्राउ पर्यो, जेलमा छ कि पैसा खाएर छोडिसके थाहा छैन मलाई। त राजनीति छ्याक अघि मैले भने 5-10 वर्षमा मात्रै उनीहरूले 5 वर्ष 5 अरब विचलन गरेका छन् स्वास्थ्यको नाममा, त्यसमा 31 करोड प्रधानमन्त्रीले ठटाएका छन्।
5 अरब
ए कसैले सुशील कोइरालाले 3 करोड खायो भनेदेखि, नारायण काजीले 35 लाख खायो भनेदेखि, झलनाथ खनालले 75 लाख यसरी खाएका छन् उनीहरूले।
झलनाथले खाए 70 लाख।
नखाने मलाई चाहिँ त्यहाँ बिरलै नेता होला। अब हामी त मलाई पनि त क्यान्सर छ त, मलाई पनि दिए हुन्छ नि 2-4 लाख रुपियाँ, नो।
सेवा त गर्नु भएको छ यत्रो वर्ष,
अनि सेवाको आधारमा होइन, अब पीडित भयो नि त म, सेवै नगरे पनि नागरिक हुँ नि यो देशको।
एउटा नागरिक पीडित।
म आफूले चाहिँ 31 करोड लिँदा अरूले चाहिँ 1 रुपियाँ त्यसो पनि ल ठिक छ, राम्रो अस्पताल बनाइदिनु। हेर्नु त वीर अस्पतालको कस्तो अवस्था छ अहिले, यिनीहरूका प्राइभेट अस्पतालहरू कस्तो, जम्मै नेताहरूका आउने यिनीहरू सबै फेरि मनमोहन अस्पताल भनेका छन्, फलानो भनेका छन्, सबले आफ्ना चाहिँ निजी क्षेत्र अस्पताल बोर्डिङ, यी सबै यिनके नेताहरूका बोर्डिङ सबै अहिले भनिरहेछन् नि। यो चाहिँ शिक्षा आयोगको प्रतिवेदन किन पब्लिस नगरेको भने राष्ट्रपतिकै ज्वाइँको व्यवसाय अरे त्यो। अब किनभने उनीहरू निजी क्षेत्रबाट पैसाहरू, कम्युनिस्ट भनेका छन्, निजी कि शिक्षण संस्था कि अस्पताल सहित भनेका छन्, प्रतिष्ठान त्यहीँबाट कमाएका छन्, अनि त्यहाँबाट सरकारी सुविधा लिएका छन्, गाडी लिएका छन्। अहिले त्यो मदन भण्डारी प्रतिष्ठानमा काम नगरेको त नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ नै भइँदैन।
नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुने भने सबभन्दा त्यो मदन भण्डारी प्रतिष्ठानको दलाली गर्नुपर्छ। त्यहाँ त्यो मदन भण्डारीको गुणगान गाएर 20वटा कविता लेखेपछि त्यहाँको प्राज्ञ भइन्छ। अब यस्तो भए चाहिँ के हुन्छ बाबु, के पनि हुँदैन।
अन्तिम एउटा रोचक प्रश्न मानेका छन् जनताले, भनौँ न, प्रधानमन्त्रीले पशुपति दर्शन गर्ने कुरालाई मान्छेले किन अचम्म माने अथवा केही छ यसमा? अन्तिममा अलिकति प्रश्न
होइन, त्यो त प्रधानमन्त्रीको त्यो पोलिटिकल स्टन्ट हो, होइन, पोलिटिकल स्टन्ट हो त्यो।
यो सिचुएसनमा चाहिँ।
उनले पोलिटिकल स्टन्टको रूपमा अब भोट ब्याङ्क बनाउने, हिन्दू धर्मावलम्बीहरूलाई भोट ब्याङ्क बनाउने दुराशयबाट केपी ओलीले त्यो स्टन्ट गरेका हुन्। मेरो चाहिँ सुझाव के छ भने राजनीतिमा भाषा, धर्म, जाति ल्याउनु हुँदैन। राजनीतिमा भाषा, धर्म, जाति ल्याएर मिसाइयो भने त्यसले चाहिँ ठिक सन्देश दिँदैन र ठिक नतिजा दिँदैन। त्यसलाई चाहिँ राजनीतिबाट पर राख्नुपर्छ।
तर दर्शन गर्न त पाइएला नि नेपाली नागरिक भएको नाताले नि प्रधान, अथवा कि?
अब त्यो चाहिँ फेरि यो त्यहाँ जाँदैमा बवन्डर मचाउनेहरू चाहिँ भैँसी पूजा गर्नेहरूको हल्ला हो।
हो।
आफू चाहिँ भैँसी पूजा गर्ने हुने, अनि क्रिस्चियन चर्चमा गएर चाहिँ ढोग्नु चाहिँ हुने, अनि आफ्नै देशको मन्दिरमा केपी ओलीले व्यक्तिको रूपमा किन जानु नहुने, त्यो चाहिँ बेकारको चाहिँ यो मैले देख्दा लफाजी हो।
हो।
यसको चाहिँ मैले केही पनि अर्थ देख्दिनँ। जाँदैमा बवन्डर गर्ने, योभन्दा पहिला त त्यहाँ विद्या भण्डारी पनि गएकै हुन्, विद्या भण्डारी जाँदा हुने, अन्त भोटो देखाउने जात्रामा जाँदा हुने, पशुपतिमा।
हो हो।
तर समस्या के उनले त्यहाँ गएर फेरि 30 करोड दिए
जाने बित्तिकै एकदम मन लागिहाल्यो अरे मलाई, दिइहाल्यो।
उहाँलाई। अब ऊ युनिभर्सिटीमा शिक्षकले तलब नपाइराखेको होला, साझा प्रकाशनका कर्मचारीले तलब नपाइराखेको होला, अब यो कोभिडका चाहिँ नर्सहरूले, प्रहरीहरूले चाहिँ सुरक्षा भत्ता पाइराखेका छैनन्।
हो
अनि त्यहाँ 30 करोड दिने बित्तिकै मान्छेलाई के लाग्यो भने कहीँ यसमा चाहिँ दुराशय छ कि, त्यसकारण उनीहरूले बवन्डर मचाएका हुन्।
छैन।
तर जाँदैमा बवन्डर मचाउनुको पनि त्यत्रो अर्थ छैन। त्यसलाई दुराशयको भावनाबाट मात्रै बुझेर खेदो खन्नुको पनि त्यत्रो अर्थ छैन। तर मैले सुरुदेखि भन्छु नि, लोकतन्त्रमा चाहिँ पारदर्शिता चाहिन्छ। पारदर्शिताको अभावमा यस्ता कुरा हुन्छन्। किन गएका त प्रधानमन्त्री? योभन्दा पहिला त नजाने, योचोटि किन गए त? फेरि उनी आफूलाई कम्युनिस्ट पनि भन्थे।
भन्छन्।
मैले त यिनीहरू कम्युनिस्ट होइनन्, बौद्धिक ठगहरू हुन्, यिनीहरू कम्युनिस्टै होइनन्। मैले त 52 सालमा मलाई त केही अचम्म छैन। उनी त्यहाँ गए भने जसरी एकजना धर्मभिरु गइराखेको हुन्छ, केपी ओली पनि गए, मलाई केही पनि भन्नु हुँदैन। तर यो अहिले नै जानुमा चाहिँ यसको पछाडि राजनीति होला भनेर मलाई लाग्छ। यसरी चाहिँ राजनीति गर्न फेरि धर्मनिरपेक्ष राज्यमा पाइँदैन। यो मात्रै यसको मूल मर्म हो र हामीले बुझ्नुपर्ने कुरा चाहिँ यति मात्रै हो। तर जाँदैमा ए पहाडै खस्यो भनेर हल्ला गर्नुको पनि मैले त्यत्रो अर्थ लाग्दैन।
बाटै। हस्, thank you very much.
धन्यवाद।